अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे के, तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ?
त्यो विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दू धर्म भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली।
कसरी, किन?
किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गाइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पऱ्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पऱ्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ र म मान्छे एउटै हो भने तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनलाई तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि, गरिराखेको पनि छु। अघि मैले भने राष्ट्रिय दौरा सुरुवाल मैले बनाएको, राष्ट्रिय पञ्चेबाजा मेरै नामको होइन, खुकुरी हाम्रै वर्गको, सबै चिज हामीले गर्छ भने तपाईँले चाहिँ ठुलो हुनको लागि के त्यस्तो काम गर्नुभयो, तपाईँ चाहिँ ठुलो उच्च वर्गमा पर्नुभयो भन्ने कुरा हो कि। आजको दिनमा नेपालमा हिन्दू धर्मभन्दा अरू धर्मको लोकप्रियता किन बढिरहेछ? याद गर्नु भएको छ? नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेको छन्, तर अधिकांश नेपालीहरू अहिले अरू धर्मतिर गइरहेछन्। किनभने हिन्दू धर्मले नभनौँ, त्यसका सञ्चालकहरूले गलत संस्कारलाई चाहिँ बढी प्रायोरिटी दिए। एउटै धर्ममा सँगै हिँडेकाहरूसँग बराबरीमा सँगै हिँड्न सकिएन। मान्छेले के गर्छ, हजुर एउटा पार्टीमा भएपछि त्यो पार्टीमा मतभेद भएपछि त्यो पार्टीले तपाईँ जनताको लागि राम्रो गरेन भने तपाईँले पार्टी चेन्ज गर्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, होइन? त्यस्तै यो धर्म, यो हिन्दू धर्मले जुन तरिकाको एउटा ब्यालेन्समा लानुपर्ने, एउटा धर्मको हिसाबमा चाहिँ सबैलाई चाहिँ माया गरेर चाहिँ सम्हालेर लानुपर्ने ठाउँमा विभेद र यो कुसंस्कारले गर्दाखेरि अधिकांश हेर्नुहोस्, एक दिन तपाईँको कार्यक्रमबाट भन्छु, एक दिन एउटा यस्तो दिन आउनेछ कि अब एउटा मालदिप्स भन्ने देश डुब्दैछ, संसारबाट विलिन हुँदैछ त्यो देश, होइन?
कुसंस्कार त हामीले अन्त्य गर्नुपर्छ।
एक दिन यस्तै कुसंस्कारलाई अझै पनि हामीले प्रश्रय दिइराख्ने होस्, बचाइराख्ने हो भनेदेखि भोलिको दिनमा एका देशमा हिन्दू धर्म थियो नेपालमा भन्ने खालको सुन्नुपर्ने हुन्छ। बत्ती बालेर चाहिँ खोज्नुपर्ने हुन्छ, दियो बालेर खोज्नु, र संजोगवश त्यो दियो पनि त्यही कामी दाइले बनाएको हुनेछ। भनाइ नै यही हो, बुवाआमाले गलत गर्नु भएको छ भनेदेखि भन्नुहोस्, ए बाबा मम्मी यो गलत हो भन्ने हिम्मत राख्नुहोस्। बुवाआमाको नाम लिएर आफूले डोमिनेट नगर्नुहोस्, बुवाआमालाई आक्षेप नदिनुहोस्। बिचरा उनीहरू त हिजो सिस्टम एउटा फोहोर फ्याँक्ने ठाउँमा तपाईँले एउटा भगवान्को मूर्ति राखिदिनुहोस् त फोहोर फ्याँक्न छोड्छन् मान्छेहरू। त्यो संस्कारमा हुर्किनु भएको छ उहाँहरू, हाम्रो पुर्खाहरू, हाम्रो जुजुबाजेहरू। उहाँहरूले धर्मको नाममा चाहिँ डराएर चाहिँ ए के अरे दलितको छोरीलाई चाहिँ दुध दियो भने भैँसी रुखमा चढ्छ भन्ने मानसिकतामा हुर्किनु भएको छ उहाँहरू, होइन? उहाँहरूको दोष लाएर आफूले भेदभाव गरिरहेको छ अहिलेको युवा युवतीहरू। त्यो गलत हो, गलतलाई गलत भन्नुहोस्। जो मान्छे साँच्चीकै निदाएको छ उसलाई तपाईँले अलिकति खोक्नुहोस् अथवा चलाउनुहोस्, उठ्छ के। तर जो साँच्चीकै निदाएको एक्टिङ गरिरहेको छ त्यसलाई उठाउन सकिँदैन।
अब दमाई भनिन्छ क्या, तपाईँ मैले लगाएको लुगा छ नि, अहिले दमाईले मात्रै सिउँदैन नि, सबैले सिउँछ नि त,
सबैले सिउँछन्, तर सबै चाहिँ दमाई किन भएनन् त? सबै कामी किन भएनन् त? विश्वकर्मा भनिन्छ, परियार भनिन्छ समान छ, तर हेपेर भन्ने भाषा चाहिँ दमाई र कामी हो, होइन? राष्ट्रको पोसाक के? हाम्रो राष्ट्रिय पोसाक के? दौरा सुरुवाल, जसलाई जनतादेखि लिएर नेतादेखि लिएर राजाले सम्हालाउँछ दौरा सुरुवाल, त्यो त्यही दमाई दाइले सिलाइदिन्छ। राष्ट्रको राष्ट्रिय बाजा के? पञ्चे बाजा, त्यो त्यही दमाई दाइले बजाउँछ। राष्ट्रको राष्ट्रिय चिन्ह के? खुकुरी, त्यो त्यही कामी दाइले बनाउँछ। खुकुरी भनेर संसारभरि फेमस छ नि त, ब्रिटिसलाई त्यही खुकुरी लखेटेको हो नि त, होइन? समाज नाङ्गो छ, त्यही दमाई दाइले सिलाएको पेटीकोट ब्लाउज लगाएर हाम्रो चेलीहरू चाहिँ नि समाजमा चाहिँ ढाकिएर चाहिँ राम्रो भयो, त्यही कामी दाइले बनाएको गहना लगाएर सुन्दर भएर चाहिँ समाजमा देखा परिरहेका छन्। यो सानो काम थियो? यदि सिलाइ काम गरेकोलाई चाहिँ दमाई भनेर हेरेपछि म त सिलाइ काम गर्दैन, म त गीत गाउँछु नि त, म त गायक हो नि त। रामकृष्ण ढकाल, सुगम पोखरेल, प्रमोद खरेललाई हेर्ने दृष्टिकोण र यस कुमारलाई हेर्ने दृष्टिकोण र मेरै वर्गका अरू साथीहरूलाई हेर्ने दृष्टिकोण किन फरक छ? जब काम त एउटै गर्छौँ हामी, म त अभिनय पनि गर्छु। राजेश हमाल, हाम्रो महानायक राजेश हमालज्यूको जात र मेरो जात किन एउटै हुन सकेन? म त अझ डिरेक्सन पनि गर्छु, राइटिङ पनि गर्छु, उहाँहरूले भन्दा अझ एक स्टेप अझ बढी अर्को काम गर्छु, खोइ त म उहाँहरूभन्दा ठुलो जात हुन सकेको। हामीले कसैको पनि घरभित्र छिर्न पाउनुपर्छ भनेर मागेका छैनौँ, कसैको छोरी चेलीलाई पनि हामीलाई बिहे गरिदियो भनेर मागेका छैनौँ। हामीलाई नागरिकता, तपाईँले पाउनुभएको नागरिकता र मैले पाएको नागरिकतामा के फरक छ?
केही फरक छैन।
राष्ट्रले पाउने अधिकार त एउटै बराबरी छैन भनेपछि व्यवहारमा किन फरक भयौँ हामी?
समाज चाहिँ तल्लो वर्ग भनेर भनेको छ, हामीले लाज मान्ने होइन, व्यवहार गरेको मान्छे तपाईँले चाहिँ लाज मान्नु पर्छ। अहिलेसम्म नेपालमा जति पनि बोक्सीको आरोपमा मारिए नि, ती कुन सा राणाका छोरी बुहारी थिए, ती कुन सा अप्पर कास्टका छोरी, एउटा उदाहरण भनिदिनुहोस् त मलाई। ठुलो जाति भनौँदाका छोरीहरू अहिलेसम्म कुनै बोक्सीको आरोपमा मारिएका छन्? बिचरा जो आफ्नो नाम लेख्न जान्दैन, आफ्नो नाम प्रष्ट भन्न जान्दैनन्, जो पढे लेखेका छैनन्, जो पीडित छन्, गरिब छन्, निराक्षर छन्, तिनीहरूलाई बोक्सीको आरोपमा मारिएका छन्। अहिलेसम्म कुनै धनीका छोरी बुहारी अहिलेसम्म बोक्सी भएका छन्? छैन नि। जो कानुनमा गएर उसले आफ्नो अधिकार लिन सक्दैन, कानुनले सघाउँदैन, जो चारजनाको साथ छैन, ती पीडितहरूलाई गरेका छन्। तपाईँ पो धमला भनेर ठुलो जातिमा पर्नुहुन्छ, तपाईँलाई समस्या। तर भोग्नेलाई हेर्नुहोस् त, अहिलेको दिनमा पनि तपाईँ कोठा खोज्न जाने बेलामा जात ढाक्नुपर्छ, जात थाहा पायो भने माफ गर्नु होला भनेर चाहिँ उ गरिदिन्छ। कति केसहरू भइरहेका छन् नि, होइन र? अब यो के अरे, किन चाहिँ उनीहरूको हिम्मत बढ्यो भनेपछि शक्ति उनीहरूसँगै छन्, होइन? एउटा मास उनीहरूकै पक्षमा छन्, होइन? पोलिटिक्समा एउटा ठाउँमा भएका मान्छेहरू सबैले उनीहरूलाई गर्छन्। एउटा कुनै पनि दलितको छोरी बलात्कृत होस् त, नाम समेत लेखिँदैन, त्यो घटनालाई रजिस्टरसम्म गर्न मानिँदैन। गरिहाल्यो भने अब मान्छेको कस्तो विचार भइसक्यो, छोराले बरु बलात्कार गरोस् स्वीकार्य छ, तर बुहारी बनाएर नल्याओस्, स्वीकार्य छैन। त अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे के, तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ?
त्यो विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दू धर्म भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली।
कसरी, किन?
किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पर्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पर्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ र म मान्छे एउटै हो भने तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनलाई तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि, गरिराखेको पनि छु। अघि मैले भने राष्ट्रिय दौरा सुरुवाल मैले बनाएको, राष्ट्रिय पञ्चेबाजा मेरै नामको, होइन, खुकुरी हाम्रै वर्गको, सबै चिज हामीले गर्छ भने तपाईँले चाहिँ ठुलो हुनको लागि के त्यस्तो काम गर्नुभयो, तपाईँ चाहिँ ठुलो उच्च वर्गमा पर्नुभयो भन्ने कुरा हो कि। आजको दिनमा नेपालमा हिन्दू धर्मभन्दा अरू धर्मको लोकप्रियता किन बढी बढिरहेछ? याद गर्नु भएको छ? नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेको छन्, तर अधिकांश नेपालीहरू अहिले अरू धर्मतिर गइरहेछन्। किनभने हिन्दू धर्मले नभनौँ, त्यसका सञ्चालकहरूले गलत संस्कारलाई चाहिँ बढी प्रायोरिटी दिए। एउटै धर्ममा सँगै हिँडेकाहरूसँग बराबरीमा सँगै हिँड्न सकिएन। मान्छेले के गर्छ, हजुर एउटा पार्टीमा भएपछि त्यो पार्टीमा मतभेद भएपछि त्यो पार्टीले तपाईँ जनताको लागि राम्रो गरेन भने तपाईँले पार्टी चेन्ज गर्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, होइन? त्यस्तै यो धर्म, यो हिन्दू धर्मले जुन तरिकाको एउटा ब्यालेन्समा लानुपर्ने, एउटा धर्मको हिसाबमा चाहिँ सबैलाई चाहिँ माया गरेर चाहिँ सम्हालेर लानुपर्ने ठाउँमा विभेद र यो कुसंस्कारले गर्दाखेरि अधिकांश हेर्नुहोस्, एक दिन तपाईँको कार्यक्रमबाट भन्छु, एक दिन एउटा यस्तो दिन आउनेछ कि अब एउटा मालदिप्स भन्ने देश डुब्दैछ, संसारबाट विलिन हुँदैछ त्यो देश, होइन? एक दिन यस्तै कुसंस्कारलाई अझै पनि हामीले प्रश्रय दिइराख्ने होस्, बचाइराख्ने हो भनेदेखि भोलिको दिनमा एका देशमा हिन्दू धर्म थियो नेपालमा भन्ने खालको सुन्नुपर्ने हुन्छ। बत्ती बालेर चाहिँ खोज्नुपर्ने हुन्छ, दियो बालेर खोज्नु, र संजोगवश त्यो दियो पनि त्यही कामी दाइले बनाएको हुनेछ। भनाइ नै यही हो, बुवा आमाले गलत गर्नु भएको छ भनेदेखि भन्नुहोस्, ए बाबा मम्मी यो गलत हो भन्ने हिम्मत राख्नुहोस्। बुवा आमाको नाम लिएर आफूले डोमिनेट नगर्नुहोस्, बुवा आमालाई आक्षेप नदिनुहोस्। बिचरा उनीहरू त हिजो सिस्टम एउटा फोहोर फ्याँक्ने ठाउँमा तपाईँले एउटा भगवान्को मूर्ति राखिदिनुहोस् त फोहोर फ्याँक्न छोड्छन् मान्छेहरू। त्यो संस्कारमा हुर्किनु भएको छ उहाँहरू, हाम्रो पुर्खाहरू, हाम्रो जुजुबाजेहरू। उहाँहरूले धर्मको नाममा चाहिँ डढाएर चाहिँ ए के अरे दलितको छोरीलाई चाहिँ दुध दियो भने भैँसी रुखमा चढ्छ भन्ने मानसिकतामा हुर्किनु भएको छ उहाँहरू, होइन? उहाँहरूको दोष लाएर आफूले भेदभाव गरिरहेको छ अहिलेको युवा युवतीहरू। त्यो गलत हो, गलतलाई गलत भन्नुहोस्। जो मान्छे साँच्चीकै निदाएको छ उसलाई तपाईँले अलिकति खोक्नुहोस् अथवा चलाउनुहोस्, उठ्छ के। तर जो साँच्चीकै निदाएको एक्टिङ गरिरहेको छ त्यसलाई उठाउन सकिँदैन।
अब दमाई भनिन्छ क्या, तपाईँ मैले लगाएको लुगा छ नि, अहिले दमाईले मात्रै सिउँदैन नि, सबैले सिउँछन्।
सबैले सिउँछन्। सबै चाहिँ दमाई किन भएनन् त? सबै कामी किन भएनन् त? विश्वकर्मा भनिन्छ, परियार भनिन्छ समान छ, तर हेपेर भन्ने भाषा चाहिँ दमाई र कामी हो, होइन? राष्ट्रको पोसाक के? हाम्रो राष्ट्रिय पोसाक के? दौरा सुरुवाल, जसलाई जनतादेखि लिएर नेतादेखि लिएर राजाले सम्म लगाउँछ दौरा सुरुवाल, त्यो त्यही दमाई दाइले सिलाइदिन्छ।
राष्ट्रको राष्ट्रिय बाजा के? पञ्चे बाजा, त्यो त्यही दमाई दाइले बजाउँछ। राष्ट्रको खुकुर राष्ट्रिय चिन्ह के? खुकुरी, त्यो त्यही कामी दाइले बनाउँछ। खुकुरी भनेर संसारभरि फेमस छ नि त, ब्रिटिसलाई त्यही खुकुरी लखेटेको हो नि त, होइन? समाज नाङ्गो छ, त्यही दमाई दाइले सिलाएको पेटीकोट ब्लाउज लाएर हाम्रो चेलीहरू चाहिँ नि समाजमा चाहिँ ढाकिएर चाहिँ राम्री भयो, त्यही कामी दाइले बनाएको गहना लगाएर सुन्दर भएर चाहिँ समाजमा देखा परिरहेका छन्। यो सानो काम थियो? यदि सिलाइ काम गरेकोलाई चाहिँ दमाई भनेर हेरेपछि म त सिलाइ काम गर्दैन, म त गीत गाउँछु नि त, म त गायक हो नि त। रामकृष्ण ढकाल, सुगम पोखरेल, प्रमोद खरेललाई हेर्ने दृष्टिकोण र यस कुमारलाई हेर्ने दृष्टिकोण र मेरै वर्गका अरू साथीहरूलाई हेर्ने दृष्टिकोण किन फरक छ? जबकि काम त एउटै गर्छौँ हामी। म त अभिनय पनि गर्छु। राजेश हमाल, हाम्रो महानायक राजेश हमालज्यूको जात र मेरो जात किन एउटै हुन सकेन? म त अझ डिरेक्सन पनि गर्छु, राइटिङ पनि गर्छु, उहाँहरूले भन्दा अझ एक स्टेप अझ बढी अर्को काम गर्छु। खोइ त म उहाँहरूभन्दा ठुलो जात हुन सकेँ? हामीले कसैको पनि घरभित्र छिर्न पाउनुपर्छ भनेर मागेका छैनौँ, कसैको छोरी चेलीलाई पनि हामीलाई बिहे गरिदियो भनेर मागेका छैनौँ। हामीलाई नागरिकता, तपाईँले पाउनुभएको नागरिकता र मैले पाएको नागरिकतामा के फरक छ?
केही फरक छैन।
राष्ट्रले पाउने अधिकार त एउटै बराबरी छैन भनेपछि व्यवहारमा किन फरक भयौँ हामी? समाज चाहिँ तल्लो वर्ग भनेर भनेको छ, हामीले लाज मान्ने होइन, व्यवहार गरेको मान्छे तपाईँले चाहिँ लाज मान्नुपर्ने। अहिलेसम्म नेपालमा जति पनि बोक्सीको आरोपमा मारिए नि, ती कुन सा राणाका छोरी बुहारी थिए, ती कुन सा अप्पर कास्टका छोरी, एउटा उदाहरण भनिदिनुहोस् त मलाई। ठुलो जाति भनौँदाका छोरीहरू अहिलेसम्म कुनै बोक्सीको आरोपमा मारिएका छन्? बिचरा जो आफ्नो नाम लेख्न जान्दैन, आफ्नो नाम प्रष्ट भन्न जान्दैनन्, जो पढे लेखेका छैनन्, जो पीडित छन्, गरिब छन्, निराक्षर छन्, तिनीहरूलाई बोक्सीको आरोपमा मारिएका छन्। अहिलेसम्म कुनै धनीका छोरी बुहारी अहिलेसम्म बोक्सी भएका छन्? छैन नि। जो कानुनमा गएर उसले आफ्नो अधिकार लिन सक्दैन, कानुनले सघाउँदैन, जो चारजनाको साथ छैन, ती पीडितहरूलाई गरेका छन्। तपाईँ पो धमला भनेर ठुलो जातिमा पर्नुहुन्छ, तपाईँलाई समस्या। तर भोग्नेलाई हेर्नुहोस् त, अहिलेको दिनमा पनि तपाईँ कोठा खोज्न जाने बेलामा जात ढाक्नुपर्छ, जात थाहा पायो भने माफ गर्नु होला भनेर चाहिँ उ गरिदिन्छ। कति केसहरू भइरहेका छन् नि, होइन र? अब यो के अरे, किन चाहिँ उनीहरूको हिम्मत बढ्यो भनेपछि शक्ति उनीहरूसँगै छन्, होइन? एउटा मास उनीहरूकै पक्षमा छन्, होइन? पोलिटिक्समा एउटा ठाउँमा भएका मान्छेहरू सबैले उनीहरूलाई गर्छन्। एउटा कुनै पनि दलितको छोरी बलात्कृत होस् त, नाम समेत लेखिँदैन, त्यो घटनालाई रजिस्टरसम्म गर्न मानिँदैन। गरिहाल्यो भने अब मान्छेको कस्तो विचार भइसकेको, छोराले बरु बलात्कार गरोस् स्वीकार्य छ, तर बुहारी बनाएर नल्याओस् स्वीकार्य छैन। त अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे के, तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ?
त्यो विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दू धर्म भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली।
कसरी, किन?
किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पऱ्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पऱ्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ र म मान्छे एउटै हुने, तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनलाई तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि, गरिराखेको पनि छु। अघि मैले भने राष्ट्रिय दौरा सुरुवाल मैले बनाएको, राष्ट्रिय पञ्चेबाजा मेरै नामको, होइन, खुकुरी हाम्रै वर्गको, सबै चिज हामीले गर्छ भने तपाईँले चाहिँ ठुलो हुनको लागि के त्यस्तो काम गर्नुभयो, तपाईँ चाहिँ ठुलो उच्च वर्गमा पर्नुभयो भन्ने कुरा हो कि। आजको दिनमा नेपालमा हिन्दू धर्मभन्दा अरू धर्मको लोकप्रियता किन बढी बढिरहेछ? याद गर्नुभएको छ? नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेको छन्, तर अधिकांश नेपालीहरू अहिले अरू धर्मतिर गइरहेछन्। किनभने हिन्दू धर्मले नभनौँ, त्यसका सञ्चालकहरूले गलत संस्कारलाई चाहिँ बढी प्रायोरिटी दिए। एउटै धर्ममा सँगै हिँडेकाहरूसँग बराबरीमा सँगै हिँड्न सकिएन। मान्छेले के गर्छ, हजुर एउटा पार्टीमा भएपछि त्यो पार्टीमा मतभेद भएपछि त्यो पार्टीले तपाईँ जनताको लागि राम्रो गरेन भने तपाईँले पार्टी चेन्ज गर्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, होइन? त्यस्तै यो धर्म, यो हिन्दू धर्मले जुन तरिकाको एउटा ब्यालेन्समा लानुपर्ने, एउटा धर्मको हिसाबमा चाहिँ सबैलाई चाहिँ माया गरेर चाहिँ सम्हालेर लानुपर्ने ठाउँमा विभेद र यो कुसंस्कारले गर्दाखेरि अधिकांश हेर्नुहोस्, एक दिन तपाईँको कार्यक्रमबाट भन्छु, एक दिन एउटा यस्तो दिन आउनेछ कि अब एउटा मालदिप्स भन्ने देश डुब्दैछ, संसारबाट विलिन हुँदैछ त्यो देश, होइन? एक दिन यस्तै कुसंस्कारलाई अझै पनि हामीले प्रश्रय दिइराख्ने होस्, बचाइराख्ने हो भनेदेखि भोलिको दिनमा एका देशमा हिन्दू धर्म थियो नेपालमा भन्ने खालको सुन्नुपर्ने हुन्छ।
बत्ती बालेर चाहिँ खोज्नुपर्ने हुन्छ, दियो बालेर खोज्नु, र संजोगवश त्यो दियो पनि त्यही कामी दाइले बनाएको हुनेछ। भनाइ नै यही हो, बुवा आमाले गलत गर्नु भएको छ भनेदेखि भन्नुहोस्, ए बाबा मम्मी यो गलत हो भन्ने हिम्मत राख्नुहोस्। बुवा आमाको नाम लिएर आफूले डोमिनेट नगर्नुहोस्, बुवा आमालाई आक्षेप नदिनुहोस्। बिचरा उनीहरू त हिजो सिस्टम एउटा फोहोर फ्याँक्ने ठाउँमा तपाईँले एउटा भगवान्को मूर्ति राखिदिनुहोस् त फोहोर फ्याँक्न छोड्छन् मान्छेहरू। त्यो संस्कारमा हुर्किनु भएको छ उहाँहरू, हाम्रो पुर्खाहरू, हाम्रो जुजुबाजेहरू। उहाँहरूले धर्मको नाममा चाहिँ डढाएर चाहिँ ए के अरे दलितको छोरीलाई चाहिँ दुध दियो भने भैँसी रुखमा चढ्छ भन्ने मानसिकतामा हुर्किनु भएको छ उहाँहरू, होइन? उहाँहरूको दोष लाएर आफूले भेदभाव गरिरहेको छ अहिलेको युवा युवतीहरूले। त्यो गलत हो, गलतलाई गलत भन्नुहोस्। जो मान्छे साँच्चीकै निदाएको छ उसलाई तपाईँले अलिकति खोक्नुहोस् अथवा चलाउनुहोस्, उठ्छ के। तर जो साँच्चीकै निदाएको एक्टिङ गरिरहेको छ त्यसलाई उठाउन सकिँदैन।
अब दमाई भनिन्छ क्या, तपाईँ मैले लगाएको लुगा छ नि, अहिले दमाईले मात्रै सिउँदैन नि, सबैले सिउँछन्।
सबैले सिउँछन्। सबै चाहिँ दमाई किन भएनन् त? सबै कामी किन भएनन् त? विश्वकर्मा भनिन्छ, परियार भनिन्छ समान छ, तर हेपेर भन्ने भाषा चाहिँ दमाई र कामी हो, होइन? राष्ट्रको पोसाक के? हाम्रो राष्ट्रिय पोसाक के? दौरा सुरुवाल, जसलाई जनतादेखि लिएर नेतादेखि लिएर राजालेसम्म लगाउँछ दौरा सुरुवाल, त्यो त्यही दमाई दाइले सिलाइदिन्छ। राष्ट्रको राष्ट्रिय बाजा के? पञ्चे बाजा, त्यो त्यही दमाई दाइले बजाउँछ। राष्ट्रको खुकुर र राष्ट्रिय चिन्ह के? खुकुरी, त्यो त्यही कामी दाइले बनाउँछ। खुकुरी भनेर संसारभरि फेमस छ नि त, ब्रिटिसलाई त्यही खुकुरी लखेटेको हो नि त, होइन? समाज नाङ्गो छ, त्यही दमाई दाइले सिलाएको पेटीकोट ब्लाउज लाएर हाम्रो चेलीहरू चाहिँ नि समाजमा चाहिँ ढाकिएर चाहिँ राम्ररी भयो, त्यही कामी दाइले बनाएको गहना लगाएर सुन्दर भएर चाहिँ समाजमा देखा परिरहेका छन्। यो सानो काम थियो? यदि सिलाइ काम गरेकोलाई चाहिँ दमाई भनेर हेपेछ, म त सिलाइ काम गर्दैन, म त गीत गाउँछु नि त, म त गायक हो नि त। रामकृष्ण ढकाल, सुगम पोखरेल, प्रमोद खरेललाई हेर्ने दृष्टिकोण र यस कुमारलाई हेर्ने दृष्टिकोण र मेरै वर्गका अरू साथीहरूलाई हेर्ने दृष्टिकोण किन फरक छ? जब काम त एउटै गर्छौँ हामी, म त अभिनय पनि गर्छु। राजेश हमाल, हाम्रो महानायक राजेश हमालज्यूको जात र मेरो जात किन एउटै हुन सकेन? म त अझ डिरेक्सन पनि गर्छु, राइटिङ पनि गर्छु, उहाँहरूले भन्दा अझ एक स्टेप अझ बढी अर्को काम गर्छु, खोइ त म उहाँहरूभन्दा ठुलो जात हुन सकेन। हामीले कसैको पनि घरभित्र छिर्न पाउनुपर्छ भनेर मागेका छैनौँ, कसैको छोरी चेलीलाई पनि हामीलाई बिहे गरिदियो भनेर मागेका छैनौँ। हामीलाई नागरिकता, तपाईँले पाउनुभएको नागरिकता र मैले पाएको नागरिकतामा के फरक छ?
केही फरक छैन।
राष्ट्रले पाउने अधिकार त एउटै बराबरी छैन भनेपछि व्यवहारमा किन फरक भयौँ हामी? समाज चाहिँ तल्लो वर्ग भनेर भनेको छ, हामीले लाज मान्ने होइन, व्यवहार गरेको मान्छे तपाईँले चाहिँ लाज मान्नुपर्ने। अहिलेसम्म नेपालमा जति पनि बोक्सीको आरोपमा मारिए नि, ती कुन सा राणाका छोरी बुहारी थिए, ती कुन सा अप्पर कास्टका छोरी, एउटा उदाहरण भनिदिनुहोस् त मलाई। ठुलो जाति भनौँदाका छोरीहरू अहिलेसम्म कुनै बोक्सीको आरोपमा मारिएका छन्? बिचरा जो आफ्नो नाम लेख्न जान्दैन, आफ्नो नाम प्रष्ट भन्न जान्दैनन्, जो पढे लेखेका छैनन्, जो पीडित छन्, गरिब छन्, निराक्षर छन्, तिनीहरूलाई बोक्सीको आरोपमा मारिएका छन्। अहिलेसम्म कुनै धनीका छोरी बुहारी अहिलेसम्म बोक्सी भएका छन्? छैन नि। जो कानुनमा गएर उसले आफ्नो अधिकार लिन सक्दैन, कानुनले सघाउँदैन, जो चारजनाको साथ छैन, ती पीडितहरूलाई गरेका छन्। तपाईँ पो धमला भनेर ठुलो जातिमा पर्नुहुन्छ, तपाईँलाई समस्या। तर भोग्नेलाई हेर्नुहोस् त, अहिलेको दिनमा पनि तपाईँ कोठा खोज्न जाने बेलामा जात ढाक्नुपर्छ, जात थाहा पायो भने माफ गर्नु होला भनेर चाहिँ उ गरिदिन्छ। कति केसहरू भइरहेका छन् नि, होइन र? अब यो के अरे किन चाहिँ उनीहरूको हिम्मत बढ्यो भनेपछि शक्ति उनीहरूसँगै छन्, होइन? एउटा मास उनीहरूकै पक्षमा छन्, होइन? पोलिटिक्समा एउटा ठाउँमा भएका मान्छेहरू सबैले उनीहरूलाई गर्छन्। एउटा कुनै पनि दलितको छोरी बलात्कृत होस् त नाम समेत लेखिँदैन, त्यो घटनालाई रजिस्टरसम्म गर्न मानिँदैन। गरिहाल्यो भने अब मान्छेको कस्तो विचार भइसकेको, छोराले बरु बलात्कार गरोस् स्वीकार्य छ, तर बुहारी बनाएर नल्याओस् स्वीकार्य छैन। त अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे के, तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ?
त्यो विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दू धर्म भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली।
कसरी, किन?
किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पर्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पर्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ र म मान्छे एउटै हो भने तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनलाई तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि, गरिराखेको पनि छु। अघि मैले भने राष्ट्रिय दौरा सुरुवाल मैले बनाएको, राष्ट्रिय पञ्चेबाजा मेरै नामको, होइन, खुकुरी हाम्रै वर्गको, सबै चिज हामीले गर्छ भने तपाईँले चाहिँ ठुलो हुनको लागि के त्यस्तो काम गर्नुभयो, तपाईँ चाहिँ ठुलो उच्च वर्गमा पर्नुभयो भन्ने कुरा हो कि। आजको दिनमा नेपालमा हिन्दू धर्मभन्दा अरू धर्मको लोकप्रियता किन बढी बढिरहेछ? याद गर्नु भएको छ? नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेको छन्, तर अधिकांश नेपालीहरू अहिले अरू धर्मतिर गइरहेछन्। किनभने हिन्दू धर्मले नभनौँ, त्यसका सञ्चालकहरूले गलत संस्कारलाई चाहिँ बढी प्रायोरिटी दिए। एउटै धर्ममा सँगै हिँडेकाहरूसँग बराबरीमा सँगै हिँड्न सकिएन। मान्छेले के गर्छ, हजुर एउटा पार्टीमा भएपछि त्यो पार्टीमा मतभेद भएपछि त्यो पार्टीले तपाईँ जनताको लागि राम्रो गरेन भने तपाईँले पार्टी चेन्ज गर्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, होइन? त्यस्तै यो धर्म, यो हिन्दू धर्मले जुन तरिकाको एउटा ब्यालेन्समा लानुपर्ने, एउटा धर्मको हिसाबमा चाहिँ सबैलाई चाहिँ माया गरेर चाहिँ सम्हालेर लानुपर्ने ठाउँमा विभेद र यो कुसंस्कारले गर्दाखेरि अधिकांश हेर्नुहोस्, एक दिन तपाईँको कार्यक्रमबाट भन्छु, एक दिन एउटा यस्तो दिन आउनेछ कि अब एउटा मालदिप्स भन्ने देश डुब्दैछ, संसारबाट विलिन हुँदैछ त्यो देश, होइन?
कुसंस्कार त हामीले अन्त्य गर्नुपर्छ।
एक दिन यस्तै कुसंस्कारलाई अझै पनि हामीले प्रश्रय दिइराख्ने होस्, बचाइराख्ने हो भनेदेखि भोलिको दिनमा एका देशमा हिन्दू धर्म थियो नेपालमा भन्ने खालको सुन्नुपर्ने हुन्छ। बत्ती बालेर चाहिँ खोज्नुपर्ने हुन्छ, दियो बालेर खोज्नु, र संजोगवश त्यो दियो पनि त्यही कामी दाइले बनाएको हुनेछ। भनाइ नै यही हो, बुवा आमाले गलत गर्नु भएको छ भनेदेखि भन्नुहोस्, ए बाबा मम्मी यो गलत हो भन्ने हिम्मत राख्नुहोस्। बुवा आमाको नाम लिएर आफूले डोमिनेट नगर्नुहोस्, बुवा आमालाई आक्षेप नदिनुहोस्। बिचरा उनीहरू त हिजो सिस्टम एउटा फोहोर फ्याँक्ने ठाउँमा तपाईँले एउटा भगवान्को मूर्ति राखिदिनुहोस् त फोहोर फ्याँक्न छोड्छन् मान्छेहरू। त्यो संस्कारमा हुर्किनु भएको छ उहाँहरू, हाम्रो पुर्खाहरू, हाम्रो जुजुबाजेहरू। उहाँहरूले धर्मको नाममा चाहिँ डराएर चाहिँ ए के अरे दलितको छोरीलाई चाहिँ दुध दियो भने भैँसी रुखमा चढ्छ भन्ने मानसिकतामा हुर्किनु भएको छ उहाँहरू, होइन? उहाँहरूको दोष लाएर आफूले भेदभाव गरिरहेको छ अहिलेको युवा युवतीले। त्यो गलत हो, गलतलाई गलत भन्नुहोस्। जो मान्छे साँच्चीकै निदाएको छ उसलाई तपाईँले अलिकति खोक्नुहोस् अथवा चलाउनुहोस्, उठ्छ के। तर जो साँच्चीकै निदाएको एक्टिङ गरिरहेको छ त्यसलाई उठाउन सकिँदैन।
अब दमाई भनिन्छ क्या, तपाईँ मैले लगाएको लुगा छ नि, अहिले दमाईले मात्रै सिउँदैन नि, सबैले सिउँछ नि त,
सबैले सिउँछन्, तर सबै चाहिँ दमाई किन भएनन् त? सबै कामी किन भएनन् त? विश्वकर्मा भनिन्छ, परियार भनिन्छ समान छ, तर हेपेर भन्ने भाषा चाहिँ दमाई र कामी हो, होइन? राष्ट्रको पोसाक के? हाम्रो राष्ट्रिय पोसाक के? दौरा सुरुवाल, जसलाई जनतादेखि लिएर नेतादेखि लिएर राजालेसम्म लगाउँछ दौरा सुरुवाल, त्यो त्यही दमाई दाइले सिलाइदिन्छ। राष्ट्रको राष्ट्रिय बाजा के? पञ्चे बाजा, त्यो त्यही दमाई दाइले बजाउँछ। राष्ट्रको राष्ट्रिय चिन्ह के? खुकुरी, त्यो त्यही कामी दाइले बनाउँछ। खुकुरी भनेर संसारभरि फेमस छ नि त, ब्रिटिसलाई त्यही खुकुरी लखेटेको हो नि त, होइन? समाज नाङ्गो छ, त्यही दमाई दाइले सिलाएको पेटीकोट ब्लाउज लगाएर हाम्रो चेलीहरू चाहिँ नि समाजमा चाहिँ ढाकिएर चाहिँ राम्री भयो, त्यही कामी दाइले बनाएको गहना लगाएर सुन्दर भएर चाहिँ समाजमा देखा परिरहेका छन्। यो सानो काम थियो? यदि सिलाइ काम गरेकोलाई चाहिँ दमाई भनेर हेपेछ, म त सिलाइ काम गर्दैन, म त गीत गाउँछु नि त, म त गायक हो नि त। रामकृष्ण ढकाल, सुगम पोखरेल, प्रमोद खरेललाई हेर्ने दृष्टिकोण र यस कुमारलाई हेर्ने दृष्टिकोण र मेरै वर्गका अरू साथीहरूलाई हेर्ने दृष्टिकोण किन फरक छ? जब काम त एउटै गर्छौँ हामी, म त अभिनय पनि गर्छु। राजेश हमाल, हाम्रो महानायक राजेश हमालज्यूको जात र मेरो जात किन एउटै हुन सकेन? म त अझ डिरेक्सन पनि गर्छु, राइटिङ पनि गर्छु, उहाँहरूले भन्दा अझ एक स्टेप अझ बढी अर्को काम गर्छु, खोइ त म उहाँहरूभन्दा ठुलो जात हुन सकेको। हामीले कसैको पनि घरभित्र छिर्न पाउनुपर्छ भनेर मागेका छैनौँ, कसैको छोरी चेलीलाई पनि हामीलाई बिहे गरिदियो भनेर मागेका छैनौँ। हामीलाई नागरिकता, तपाईँले पाउनुभएको नागरिकता र मैले पाएको नागरिकतामा के फरक छ?
केही फरक छैन।
राष्ट्रले पाउने अधिकार त एउटै बराबरी छैन भनेपछि व्यवहारमा किन फरक भयौँ हामी? समाज तल्लो वर्ग भनेर भनेको छ, हामीले लाज मान्ने होइन, व्यवहार गरेको मान्छे तपाईँले चाहिँ लाज मान्नुपर्ने। अहिलेसम्म नेपालमा जति पनि बोक्सीको आरोपमा मारिए नि, ती कुन सा राणाका छोरी बुहारी थिए, ती कुन सा अप्पर कास्टका छोरी, एउटा उदाहरण भनिदिनुहोस् त मलाई। ठुलो जाति भनौँदाका छोरीहरू अहिलेसम्म कुनै बोक्सीको आरोपमा मारिएका छन्? बिचरा जो आफ्नो नाम लेख्न जान्दैन, आफ्नो नाम प्रष्ट भन्न जान्दैनन्, जो पढे लेखेका छैनन्, जो पीडित छन्, गरिब छन्, निराक्षर छन्, तिनीहरूलाई बोक्सीको आरोपमा मारिएका छन्। अहिलेसम्म कुनै धनीका छोरी बुहारी अहिलेसम्म बोक्सी भएका छन्? छैन नि। जो कानुनमा गएर उसले आफ्नो अधिकार लिन सक्दैन, कानुनले सघाउँदैन, जो चारजनाको साथ छैन, ती पीडितहरूलाई गरेका छन्। तपाईँ पो धमला भनेर ठुलो जातिमा पर्नुहुन्छ, तपाईँलाई समस्या। तर भोग्नेलाई हेर्नुहोस् त, अहिलेको दिनमा पनि तपाईँ कोठा खोज्न जाने बेलामा जात ढाँट्नुपर्छ, जात थाहा पायो भने माफ गर्नु होला भनेर चाहिँ उ गरिदिन्छ। कति केसहरू भइरहेका छन् नि, होइन र? अब यो के अरे किन चाहिँ उनीहरूको हिम्मत बढ्यो भनेपछि शक्ति उनीहरूसँगै छन्, होइन? एउटा मास उनीहरूकै पक्षमा छन्, होइन?
पोलिटिक्समा एउटा ठाउँमा भएका मान्छेहरू सबैले उनीहरूलाई गर्छन्। एउटा कुनै पनि दलितको छोरी बलात्कृत होस् त नाम समेत लेखिँदैन, त्यो घटनालाई रजिस्टरसम्म गर्न मानिँदैन। गरिहाल्यो भने अब मान्छेको कस्तो विचार भइसक्यो, छोराले बरु बलात्कार गरोस् स्वीकार्य छ, तर बुहारी बनाएर नल्याओस् स्वीकार्य छैन। त अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे के, तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ?
त्यो विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दू धर्म भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली।
कसरी, किन?
किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गाइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पर्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पर्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ म मान्छे एउटै हुने, तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनलाई तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि, गरिराखेको पनि छु। अघि मैले भने राष्ट्रिय दौरा सुरुवाल मैले बनाएको, राष्ट्रिय पञ्चेबाजा मेरै नामको, होइन, खुकुरी हाम्रै वर्गको, सबै चिज हामीले गर्छ भने तपाईँले चाहिँ ठुलो हुनको लागि के त्यस्तो काम गर्नुभयो, तपाईँ चाहिँ ठुलो उच्च वर्गमा पर्नुभयो भन्ने कुरा हो कि। आजको दिनमा नेपालमा हिन्दू धर्मभन्दा अरू धर्मको लोकप्रियता किन बढी बढिरहेछ? याद गर्नुभएको छ? नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म भनेको छन्, तर अधिकांश नेपालीहरू अहिले अरू धर्मतिर गइरहेछन्। किनभने हिन्दू धर्मले नभनौँ, त्यसका सञ्चालकहरूले गलत संस्कारलाई चाहिँ बढी प्रायोरिटी दिए। एउटै धर्ममा सँगै हिँडेकाहरूसँग बराबरीमा सँगै हिँड्न सकिएन। मान्छेले के गर्छ, हजुर एउटा पार्टीमा भएपछि त्यो पार्टीमा मतभेद भएपछि त्यो पार्टीले तपाईँ जनताको लागि राम्रो गरेन भने तपाईँले पार्टी चेन्ज गर्नुहुन्छ, अर्को पार्टीमा जानुहुन्छ, होइन? त्यस्तै यो धर्म, यो हिन्दू धर्मले जुन तरिकाको एउटा ब्यालेन्समा लानुपर्ने, एउटा धर्मको हिसाबमा चाहिँ सबैलाई चाहिँ माया गरेर चाहिँ सम्हालेर लानुपर्ने ठाउँमा विभेद र यो कुसंस्कारले गर्दाखेरि अधिकांश हेर्नुहोस्, एक दिन तपाईँको कार्यक्रमबाट भन्छु, एक दिन एउटा यस्तो दिन आउनेछ कि अब एउटा मालदिप्स भन्ने देश डुब्दैछ, संसारबाट विलिन हुँदैछ त्यो देश, होइन?
कुसंस्कार त हामीले अन्त्य गर्नुपर्छ।
एक दिन यस्तै कुसंस्कारलाई अझै पनि हामीले प्रश्रय दिइराख्ने होस्, बचाइराख्ने हो भनेदेखि भोलिको दिनमा एका देशमा हिन्दू धर्म थियो नेपालमा भन्ने खालको सुन्नुपर्ने हुन्छ। बत्ती बालेर चाहिँ खोज्नुपर्ने हुन्छ, दियो बालेर खोज्नु, र संजोगवश त्यो दियो पनि त्यही कामी दाइले बनाएको हुनेछ। भनाइ नै यही हो, बुवा आमाले गलत गर्नु भएको छ भनेदेखि भन्नुहोस्, ए बाबा मम्मी यो गलत हो भन्ने हिम्मत राख्नुहोस्। बुवा आमाको नाम लिएर आफूले डोमिनेट नगर्नुहोस्, बुवा आमालाई आक्षेप नदिनुहोस्। बिचरा उनीहरू त हिजो सिस्टम एउटा फोहोर फ्याँक्ने ठाउँमा तपाईँले एउटा भगवान्को मूर्ति राखिदिनुहोस् त फोहोर फ्याँक्न छोड्छन् मान्छेहरू। त्यो संस्कारमा हुर्किनु भएको छ उहाँहरू, हाम्रो पुर्खाहरू, हाम्रो जुजुबाजेहरू। उहाँहरूले धर्मको नाममा चाहिँ डराएर चाहिँ ए के अरे दलितको छोरीलाई चाहिँ दुध दियो भने भैँसी रुखमा चढ्छ भन्ने मानसिकतामा हुर्किनु भएको छ उहाँहरू, होइन? उहाँहरूको दोष लाएर आफूले भेदभाव गरिरहेको छ अहिलेको युवा युवतीहरूले। त्यो गलत हो, गलतलाई गलत भन्नुहोस्। जो मान्छे साँच्चीकै निदाएको छ उसलाई तपाईँले अलिकति खोक्नुहोस् अथवा चलाउनुहोस्, उठ्छ के। तर जो साँच्चीकै निदाएको एक्टिङ गरिरहेको छ त्यसलाई उठाउन सकिँदैन।
अब दमाई भनिन्छ क्या, तपाईँ मैले लगाएको लुगा छ नि, अहिले दमाईले मात्रै सिउँदैन नि, सबैले सिउँछ नि त।
सबैले सिउँछन्, तर सबै चाहिँ दमाई किन भएनन् त? सबै कामी किन भएनन् त? विश्वकर्मा भनिन्छ, परियार भनिन्छ समान छ, तर हेपेर भन्ने भाषा चाहिँ दमाई र कामी हो, होइन? राष्ट्रको पोसाक के? हाम्रो राष्ट्रिय पोसाक के? दौरा सुरुवाल, जसलाई जनतादेखि लिएर नेतादेखि लिएर राजाले सम्म लगाउँछ दौरा सुरुवाल, त्यो त्यही दमाई दाइले सिलाइदिन्छ। राष्ट्रको राष्ट्रिय बाजा के? पञ्चे बाजा, त्यो त्यही दमाई दाइले बजाउँछ। राष्ट्रको राष्ट्रिय चिन्ह के? खुकुरी, त्यो त्यही कामी दाइले बनाउँछ। खुकुरी भनेर संसारभरि फेमस छ नि त, ब्रिटिसलाई त्यही खुकुरी लखेटेको हो नि त, होइन? समाज नाङ्गो छ, त्यही दमाई दाइले सिलाएको पेटीकोट ब्लाउज लगाएर हाम्रो चेलीहरू चाहिँ नि समाजमा चाहिँ ढाकिएर चाहिँ राम्री भयो, त्यही कामी दाइले बनाएको गहना लगाएर सुन्दर भएर चाहिँ समाजमा देखा परिरहेका छन्। यो सानो काम थियो? यदि सिलाइ काम गरेकोलाई चाहिँ दमाई भनेर हेर्छ, म त सिलाइ काम गर्दैन, म त गीत गाउँछु नि त, म त गायक हो नि त। रामकृष्ण ढकाल, सुगम पोखरेल, प्रमोद खरेललाई हेर्ने दृष्टिकोण र यस कुमारलाई हेर्ने दृष्टिकोण र मेरै वर्गका अरू साथीहरूलाई हेर्ने दृष्टिकोण किन फरक छ? जब काम त एउटै गर्छौँ हामी, म त अभिनय पनि गर्छु। राजेश हमाल, हाम्रो महानायक राजेश हमालज्यूको जात र मेरो जात किन एउटै हुन सकेन? म त अझ डिरेक्सन पनि गर्छु, राइटिङ पनि गर्छु, उहाँहरूले भन्दा अझ एक स्टेप अझ बढी अर्को काम गर्छु, खोइ त म उहाँहरूभन्दा ठुलो जात हुन सकेँ।
हामीले कसैको पनि घरभित्र छिर्न पाउनुपर्छ भनेर मागेका छैनौँ। कसैको छोरी चेलीलाई पनि हामीलाई बिहे गरिदियो भनेर मागेका छैनौँ हामीले। हामीलाई नागरिकता तपाईँले पाउनुभएको नागरिकता र मैले पाएको नागरिकतामा के फरक छ?
केही फरक छैन।
राष्ट्रले पाउने अधिकार त एउटै बराबरी छैन भनेपछि व्यवहारमा किन फरक भयौँ हामी? समाज चाहिँ तल्लो वर्ग भनेर भनेको छ, हामीले लाज मान्ने होइन, व्यवहार गरेको मान्छे तपाईँले चाहिँ लाज मान्नुपर्ने। अहिलेसम्म नेपालमा जति पनि बोक्सीको आरोपमा मारिए नि, ती कुन सा राणाका छोरी बुहारी थिए, ती कुन सा अप्पर कास्टका छोरी, एउटा उदाहरण भनिदिनुहोस् त मलाई। ठुलो जाति भनौँदाका छोरीहरू अहिलेसम्म कुनै बोक्सीको आरोपमा मारिएका छन्? बिचरा जो आफ्नो नाम लेख्न जान्दैन, आफ्नो नाम प्रष्ट भन्न जान्दैनन्, जो पढे लेखेका छैनन्, जो पीडित छन्, गरिब छन्, निराक्षर छन्, तिनीहरूलाई बोक्सीको आरोपमा मारिएका छन्। अहिलेसम्म कुनै धनीका छोरी बुहारी अहिलेसम्म बोक्सी भएका छन्? छैन नि। जो कानुनमा गएर उसले आफ्नो अधिकार लिन सक्दैन, कानुनले सघाउँदैन, जो चारजनाको साथ छैन, ती पीडितहरूलाई गरेका छन्। तपाईँ पो धमला भनेर ठुलो जातिमा पर्नुहुन्छ, तपाईँलाई समस्या। तर भोग्नेलाई हेर्नुहोस् त, अहिलेको दिनमा पनि तपाईँ कोठा खोज्न जाने बेलामा जात ढाक्नुपर्छ, जात थाहा पायो भने माफ गर्नु होला भनेर चाहिँ उ गरिदिन्छ। कति केसहरू भइरहेका छन् नि, होइन र? अब यो के अरे, किन चाहिँ उनीहरूको हिम्मत बढ्यो भनेपछि शक्ति उनीहरूसँगै छन्, होइन? एउटा मास उनीहरूकै पक्षमा छन्, होइन? पोलिटिक्समा एउटा ठाउँमा भएका मान्छेहरू सबैले उनीहरूलाई गर्छन्। एउटा कुनै पनि दलितको छोरी बलात्कृत होस् त, नाम समेत लेखिँदैन, त्यो घटनालाई रजिस्टरसम्म गर्न मानिँदैन। गरिहाल्यो भने अब मान्छेको कस्तो विचार भइसकेको, छोराले बरु।